भगवान भोलेनाथ पनि त्यहाँबाट अब कहाँ जाउँ, साह्रै पीडा भयो, शिरमा ल्याएर चन्द्रमा राख्नुभयो भोलेनाथले शान्तिको लागि, तैपनि पीडा कम भएन। त्यसभन्दा पछाडि परमात्मा प्रभु पनि गोसाई कुण्डको जलभित्र गएर मेरो भोलेनाथ शयन गर्नुभयो। नीलकण्ठ भगवानको गोसाई कुण्ड धामको विषको पीडा सहन गर्न नसकेर परमात्मा प्रभु गोसाई कुण्डमा गएर स्नान विराजमान हुनुभयो। र भोलेनाथका लागि त्यो भएको हुनाले पूजाको महिमा भनेको जलसँग छ। शिवजीलाई के चढाउने? जल चढाउने। सबैभन्दा महत्त्वपूर्ण पूजा भनेको जल भोलेनाथको लागि। यसैले परमात्मा प्रभुका लागि एक लोटा जल र एउटा बेलपत्र भएपछि पूजा भयो। घरमा शान्ति गर्दाखेरि शिवजीलाई जलधारा, ग्रह शान्ति गर्दाखेरि शिवजीलाई जलधारा, वास्तु शान्ति गर्दाखेरि भोलेनाथका लागि जलधारा। ल, जुनसुकै शान्ति सम्बन्धित कर्म जोडिन्छ नि हामी घरमा गरेका, ती सबै कर्मसँग अभिषेकको महिमा, रुद्राभिषेकको महिमा जोडिएको छ। किनकि ग्रहलाई तह लगाउने पनि भोलेनाथ, वास्तु दोष निराकरण गराउने पनि भोलेनाथ, त्यसै गरी गएर सबैको अरिष्ट र अनिष्टबाट बचाउने पनि भोलेनाथ। यसैले शान्ति भन्ने बित्तिकै परमात्मा प्रभुको लागि अभिषेकको महिमा रहेको छ। त्यस्तो छ। यसै कारणले याद गर्नुहोला, परमात्मा प्रभुको अनि महत्त्वपूर्ण पूजा भनेकै जल र बेलपत्र हो। मेरो भोलेनाथलाई चौपट्टै मनपर्छ। शिव मन्दिर जाँदाखेरि जल बिना बेलपत्र बिना के पूजा? परमात्मा श्री हरिनारायणको मन्दिर जाँदाखेरि तुलसी पत्र बिना के पूजा? गणेशको पूजा गर्न जाँदाखेरि दुबो बिना के पूजा? यसै कारणले यस्ता परम पवित्र र पावन चिजहरू जुन ठाउँमा छैनन् त्यो ठाउँको महिमा छैन। यस्तो छ। यसैले परमात्मा प्रभु भोलेनाथले यस प्रकारले विषपान गर्नुभयो विश्व कल्याणका लागि। परमात्माको शरीर हरमेशा गरम रहन्छ। भोलेनाथको शरीर हरमेशा के रहन्छ? गर्मी रहन्छ। त्यसै कारणले शिवजीलाई अभिषेक गराउनुको कारण पनि त्यही हो। स्वयम्भू ज्योतिर्लिङ्गहरू कहिले पनि चिसो हुँदैन मन्दिरभित्र। जहाँ आफै उत्पत्ति भएका स्वयम्भू ज्योतिर्लिङ्गहरू छन् नि, स्वयम्भू भनेको आफै उत्पत्ति हो, ती ज्योतिर्लिङ्गहरूभित्र कहिले पनि चिसो हुँदैन। त्योमाथि पनि पञ्चामृतको महिमा शिवको पूजामा, पञ्चामृत बिना शिवको पूजा हुँदैन, रुद्राभिषेक बिना शिवको आराधना पूर्ण हुँदैन। त्यही भएर हजुरहरू शिवजी र देउता जति लगेर अचेल पिपलका रुखा फेर युट्युब सुनो सुनो, एउटाले एक थोक हालिदिया हुन्छ, अर्कोले अर्को थोक हालिदिया हुन्छ। घरमा देउता राख्न हुँदैन अरे, अब यो देउता राखेको चाहिँ त झन् बर्बाद हुने रहेछ, बरु देउतै नराखौँ आनन्द भन, लगेर पिपलका बोटा देउता जति हेर्नु नि त। ल, अब हाम्रो कस्तो संस्कारी, देउता जति मन्दिरमा र पिपलका बोटा, अनि बाबाआमा आश्रममा वृद्धाश्रममा, ल हेर्नुहोस्, अनि गाई जति डाँडा पारी। ल अब कल्याण हुन्छ। गौमाता डाँडा पारी, बाबुआमा वृद्धाश्रममा, देउता पिपलका रुखा फेदा मन्दिरमा। अब शास्त्र वेद पुराण कहाँ हुन्, कहाँ हुन्, कसरी कल्याण हुन्छ? यसैले परमात्मा प्रभुको उपासना गर्नुपर्छ, तर श्रद्धापूर्वक र नियमपूर्वक उपासना गर्नुपर्छ। गणेश, भास्करो, देवी, शिव, विष्णु, यिनलाई पाञ्चायन भन्छ। इष्टदेव एउटा मानेर गुरु परम्परामा अगाडि बढ्ने, तर यहाँ अपहेलना र निन्दा कहीँ नगर्ने। यो धर्मको गति भगवान भोलेनाथलाई। यसै कारणले बेलपत्र र जल अत्यन्त महत्त्वपूर्ण हुन्छ। विषपान गरेर भगवान भोलेनाथको शरीर गरम भएका कारणले राजन शिरमा गङ्गा ल्याउँदा, चन्द्रमा ल्याउँदाखेरि पनि परमात्मा प्रभुलाई शान्ति भएन। कति प्यारो छ भगवानलाई त्यो चिज। हरे।